लकडाउनले यार तनाव गरेछ, के हो के हो, भाडा मागेर किच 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 कति सुन्नु बित्ती भइसक्यो। के हो के हो, केही सोच न हौ तिमी पनि यार।
मेरो पनि उपाय यही हो केटा, खाने सुत्ने काम छैन। अब हामीले गर्ने उपाय चाहिँ के छ र अब बन्दको बेलामा?
घरबेटीले पैसा मागेको मागेको छ, पैसा लिए लिए भन्छ, किच गरे गरे गर्छ। तिमीलाई त झन् खै टेन्सनै छैन केहीको। म त सुतिदिन्छु, तिमी जेसुकै गर।
तँलाई टेन्सन छैन, मलाई के को टेन्सन, म पनि सोधिदिन्छु।
यो घर भाडामा बसेको 3-3 महिना भइसक्यो केटाहरूले अहिलेसम्म पैसा दिएको रहेन रहेछ। भाडा माग्नु गयो, लकडाउन बन्द छ भन्छ, पैसा दिँदैन। यिनीहरूलाई के गरौँ उपाय मैले? हे भगवान्, आफूलाई यहाँ नुन तेल खानु पनि पैसा भनेको बेला हुँदैन। घर भाडा माग्यो काम छैन, त्यत्तिकै कसरी दिनु घर भाडा भन्छ। यिनीहरूले तनाव पार्नै भयो, अब के गर्नु?
के साह्रो जा।
कसले लाग्छ हौ? ए खै होटलले?
म चाहिँ यहाँ जाडोले मर्दैन।
ए ओढ्ने ले ले यहाँ जाडेर मर्ने ल।
तल मलाई चाहिँ हुन्छ जाडो, मलाई चाहिँ हुँदैन। यहाँ ले तल मलाई जाडो हुन्छ, मलाई चाहिँ हुँदैन।
ए किन्ने साउ म हो त अनि खै। ए मेरो मलाई यहाँ म गर्छु त।
ए त अस्ति मैले किन नकिन्ने, त रक्सी खाएर सघाउने। यो ब्ल्याङ्केट खुर्को मलाई ले, न म चिया तादेँ।
ए रक्सी अस्ति तिमीले नि खाएको त।
पैसा भन्ने एउटै पर्दैन, के गर्नु?
मैले मात्र खाएको, तैँले खाएको होइन? हो खाएको त हो नि, बराबरी त हो नि के।
को हल्ला गर्ने?
यो रुम भाडा सबै पैसाले मैले तिरेको छु।
तिमीहरूलाई भनेको बेला भाडा पनि दिँदैन, हल्ला गरेको गरेकै, न राम्रोसँगले सुत्नु दिन्छ न खानु दिन्छ।
यो त नास किन कसले किनेको?
यिनीहरूलाई
सबै मैले किनेको यो।
यिनीहरूले त गर्नुसम्म गऱ्यो त हो है। यो ढोका खोल, ढोका छिटो ढोका खोल भने सुन्दैन। होइन के भयो तिमीहरूलाई? खालि हल्ला गरेको छ, त्यहीँ भाडा साडा अहिलेसम्म दिएको छैन, हल्ला मात्रै गर्छ। तिमीहरूको के हो पारा? यस्तै तरिका हो भने म फेरि यहाँबाट निकालिदिन्छु। यतिखेर सामान निकाल्यो भने फेरि कहीँ पनि बस्ने ठाउँ पाउँदैन नि। विचार गर। हल्ला गरेको छ गरेको छ, न राति राम्रोसँगले सुत्नु दिन्छ न दिन राम्रोसँगले सुत्नु दिन्छ।
मैले हल्ला गरेको होइन, यसले हो हल्ला गरेको।
गर्छ मैले, यसले हो हजुरबा।
अब तिमीहरूलाई यसलाई गर त्यसले, त्यसलाई गर यसले, दुइटैले यसलाई त्यसलाई भनेको भनेको गर्छ। अब यो महिनामा भाडा तिमीहरूले उठाएन भनेदेखि अनि मैले जानेको छ तिमीहरूलाई त्यत्तिकै बसेको छ, खाएको छ, हल्ला गरेको छ, न राम्रोसँगले बस्नु दिन्छ घरपेटीलाई पनि।
अनि घरबेटीमा अहिले त सरकारले तिर्ने भनेको छ नि त भाडा त रुमको।
यी तिर्छ तेरो सरकारले भाडा। घर बनाउने बेलामा तेरो सरकार आएर घर बनाएको थियो, पैसा मेरो गएको छ खन खन। सरकारले भाडा दिन्छ? यहाँ भाडा खुरुका मलाई चाहियो।
अब लकडाउनको बेला कहाँबाट भाडा दिनु, सरकारले नै दिन्छ होला।
सरकारले दिँदैन, तिमीहरूले दिने हो। यहाँ सरकार बस्छ, सरकारले दिन्छ। तिमीहरूले खुरुका भोलि भाडा ल्यायो भने ल्यायो, ल्याएन भनेदेखि यहाँबाट निकालिदिन्छु। बुझ्यो कि बुझेन कुरा?
यो लकडाउनको बेलामा कहाँबाट ल्याउनु हो पैसा घरबेटीमा?
त्यहीको लकडाउन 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 भनेर घर बसेको हुन्थ्यो नि, यहाँ भाडामा किन बसेको? हामीले फ्रीमा घर बनाएको यो।
होइन।
ठिकै छ घरबेटी बा, तपाईँलाई भाडा हामी 2 दिनमा दिन्छौँ, तपाईँ चिन्ता नगर्नु, ढुक्क भएर बस्नुहोस्। भाडा दिने जिम्मा हाम्रो भयो।
ल ठिकै छ, तिमीहरूको कुरा मैले माने। अब 2-3 दिन म पर्खिन्छु, 2-3 दिनसम्म चाहिँ पैसा भएन भने अनि मैले जानेको छ के गर्नुपर्छ तिमीहरूलाई। खालि बन्दा भन्यो, बस्यो, हल्ला गर्यो, अनि त्यो हल्ला गरेर के के कानमा कराएर सुनेछ, अनि फेरि मैले तिमीहरूलाई के गर्नुपर्छ अनि थाहा छ। ल म हिँडेँ।
हस्।
हस् बा हस्।
यहाँ त बुढाको होला, माग्दाखेरि दिँदैन, चोर्नै पर्ला जस्तो। अब एकजना त सुरु त पेट पनि अलिकति भोक भोक लागिरहेछ, खाइदिनु पर्ला जस्तो। कता छ यार अलिकति ठुलो चाहिँ हेरौँ न।